अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि भरत बस्नेत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हुन त पूर्व राजा पूर्व हुँदैनन् भन्नेहरू पनि यहाँ छन्। राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशले अहिले नेपालको राजनीति तरङ्गित भएको छ। उहाँले भनिदिनु भयो कि नेपालको उन्नतिको लागि आफूले के त्याग गर्नुपर्ने हो त्यसका लागि म तयार छु भनेर उहाँले खुलेर आह्वान गरेपछि गणतन्त्रवादी नेतृत्वहरूलाई ड्याङ्ग्रो ठटाएको छ कि भन्ने खालको बहस पनि यहाँ भइरहेको छ। तपाईँ के भन्नुहुन्छ, उहाँको भिडियो सन्देशले के अर्थ राख्यो?
पहिलो कुरा त उहाँले लामो समयदेखि जस्तो 62-63 पछि आन्दोलनपछि पहिलो कुरा त त्यति बेला गणतन्त्रको कुरा थिएन, धर्मनिरपेक्षताको कुरा थिएन, सङ्घीयताको कुरा थिएन।
हजुर। हो।
उहाँले के गर्नु भने राष्ट्रिय मेलमिलापकै आधारमा दलहरूलाई सत्ता सुम्पिने, आफू हिजो 47 सालको संविधानअनुसार संवैधानिक रूपमा बस्ने र देशको शासन सत्ता चाहिँ दलले सञ्चालन गर्ने भन्ने मनसायमा राजाले त्यति बेला संसद पुनर्स्थापना गरिबक्स्यो, होइन, गरिबक्स्यो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएपछि त्यही संसदमा बसेर शपथ गराइबक्स्यो।
हजुर। हजुर। हजुर।
भनेपछि त्यति बेलाको अवस्था के थियो भने राजा पनि रहने, संसद पनि बिउतिने र प्रजातन्त्रको चाहिँ पुनः के अरे अब अलिकति त्यसलाई चाहिँ सुदृढीकरण गर्ने अवस्थामा त्यो पुगेको थियो। तर दलहरूले जबरजस्ती गरे, जबरजस्ती गरेर राजालाई विस्थापन गर्ने काम गरे। हिन्दू राष्ट्र जुन थियो हाम्रो परम्परागतदेखि हामीले हिन्दू राष्ट्र मान्दै आएको थियौँ, त्यसलाई सदाको लागि बिदा गरे र धर्मनिरपेक्षता कायम गरे। त्यसपछि हुँदाहुँदै सङ्घीयताको चाहिँ सुरुवात गरे। त्यति बेला राजाले ल ठिक छ, अब मेरो आवश्यकता अहिले चाहिँ जनताले देखेनन्, दलहरूले देखेनन्, म ठिकै छ, म बाहिरिन्छु नि त, जनताहरूको चाहिँ इच्छाअनुसार,
हजुर।
जनताका प्रतिनिधि दलहरूको इच्छाअनुसार म बाहिरिन्छु नि त भनेर उहाँले देशभित्रै बसेर आफ्नो भूमिका निर्वाह गरिबक्स्यो। त्यो ठुलो त्याग हो, होइन, त्यो त्याग गरिबक्स्यो।
हजुर।
त्यो त्याग गरेको लामो समय व्यतीत भयो, तर मुलुकले के पायो त? मुलुकले झन् व्यथिति पायो, भ्रष्टाचार पायो, अस्थिरता पायो, दल दलको बिचमा चाहिँ माराकाट भयो।
हजुर।
अब शासन सत्ता चाहिँ एक कहिले एउटाले लिने, कहिले अर्काले लिने, चाकल चुकुल खेले यिनीहरू शासन सत्तामा। त्यसले गर्दा स्वाभाविक रूपमा राजा भनेको यस्तो चाहिँ संस्था हो, राष्ट्र संस्था भनेको यस्तो संस्था हो जसको इतिहास नेपाल राष्ट्र रचेको इतिहास छ। राजा ज्ञानेन्द्रको पूर्वजहरू जस्तो बडा महाधिराज पृथ्वीनारायण शाहले त्यति बेला एकीकरण गरेको, दुःखले एकीकरण गरेको भूगोल हो नेपाल।
हो, मेरो सानो दुःखले आर्ज्या मुलुक होइन भन्नुभएको थियो उहाँले।
र त्यसपछि मेरो सानो दुःखले आजको मुलुक होइन, यो सबै जातको साझा फुलबारी हो भनेर मर्जी भएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा कोही पनि मान्छे नेपालको मातृभूमिप्रति प्रतिबद्ध छ, इमान्दार छ भने त्यो पहिलो व्यक्तित्व भनेको राष्ट्र संस्थाका उत्तराधिकारी हुन्। त्यहाँदेखि राजा ज्ञानेन्द्रलाई देश पोलेको छ, राजा ज्ञानेन्द्रलाई देशमा भएको विकृतिले छटपटाहट अवस्थामा पुर्याएको छ। स्वाभाविक रूपमा आज फागुन 7 गते प्रजातन्त्र दिवसको दिन उहाँबाट वक्तव्य आयो।
हो।
त्यो वक्तव्यमा के भनिएको छ भने मैले गर्नुपर्ने त्याग मैले गरिसकेँ, अझै पनि मैले केही त्याग गर्नु छ, देश समृद्धितिर उन्मुख हुन्छ, देशको राष्ट्रियता, एकता, अखण्डता मजबुत हुन्छ भने म अझै पनि के त्याग्नुपर्ने छ मलाई भन, म त्याग्न तयार छु, होइन?
हो। हो।
होइन भने अब आम जनताले त्यसमा सबैले आह्वान गरेछ, आम जनता, सुरक्षाकर्मी, निजामती
हो।
चाहिँ कर्मचारी, त्यसपछि दलका कार्यकर्ता सबैलाई के आह्वान गरिबक्स्यो भने अब यसरी चल्दैन, राष्ट्रलाई संरक्षण गर्नुपर्छ, यसलाई बलियो बनाउनुपर्छ, यसको एकता अखण्डता अक्षुण्ण राख्नुपर्छ, त्यस कारण सबैले हामीलाई सहयोग गर भनेर राजाले ठाडो भाषामा अभिव्यक्ति दिइबक्सेको छ।
हो हो
त्यही कारण अब हाम्रो धर्म, जस्तो म आफैले पनि लामो समयदेखि राष्ट्र संस्थाको ओकालत गर्दै हिँडेको मान्छे, अब मेरो धर्म पनि के छ भने हामी जस्ता मान्छे पनि एक्लै एक्लै भएका मान्छेहरू पनि अब सङ्गठित भएर यो राज संस्थाको जुन राजा ज्ञानेन्द्रको जुन आह्वान छ त्यो आह्वानलाई स्वीकार गर्दै हामी अब सडकमा जानुपर्छ भन्ने।
हो। राजसंस्थावादीहरू अब सडकमा आउनुपर्छ। अब तेरो वादी हो, मेरो वादी हो, म राजावादी त कुन चाहिँ मान्छेको भन्दा पनि राजावादी अथवा राजसंस्थावादीहरू सडकमा आउनुपर्छ भनेर भनेको अवस्था छ। आउनुपर्ने बेला पनि त होला नि यो, होइन बस्नेज्यू?
अब उहाँले के अभिव्यक्ति दिइबक्स्यो भने जे जति छन् मान्छेहरू जसले चाहिँ राष्ट्र संस्थाको ओकालत गर्छन् तिमीहरू पनि एकजुट भएर लाग, त्यतिले मात्रै पुग्दैन। आम नेपाली नागरिकहरू जसले अहिलेको व्यथिति भोगिरहेछन् त्यो व्यथिति भोग्नेहरू पनि अब चाहिँ हाम्रो जुन भूमिका छ त्यो भूमिका आवश्यकता रहेको महसुस सबैले गरेका छन्, सबै जनताले जनजनले गरेका छन्। त्यसले गर्दा सम्पूर्ण नेपाली जनताहरू एकाकार भएर राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने काममा लाग्नुपर्छ भन्ने सन्देश दिइबक्सेको छ। त्यसले गर्दाखेरि अब हामी जस्तो मान्छेहरू जसले अगुवाई भूमिका निर्वाह गरिरहेछ, जो अग्रपङ्क्तिमा चाहिँ राष्ट्र संस्थाको ओकालत गरिरहेछ, हामीले सबै तह र तब्काका नेपाली जनताहरूलाई अब चाहिँ बेला भएको छ, अब हामी जुटौँ, उठौँ र नेपाललाई सुदृढ बनाऊँ, यो नेपाललाई समृद्ध बनाऊँ, नेपालको एकता अखण्डतामा आँच नआओस्, आँच पुर्याउने काम नहोस् र यसको एकता अखण्डतालाई कायम गरौँ र त्यसको लागि राजाको भूमिका अपरिहार्य छ।
हजुर।
जसरी हाम्रो छिमेकी देश सिक्किममा राजा फालिदिएपछि सिक्किम सिक्किम रहेन, सिक्किम भारतको एउटा अङ्ग बन्यो।
हजुर।
त्यसरी नै नेपाल पनि राजा फालिदियो भने नेपाल पनि रहँदैन, यो फिजी हुँदै यो सिक्किम हुन्छ। अहिले नेपालको अवस्था भनेको भुटानको भन्दा पनि कमजोर अवस्था छ। त्यसैले यदि हामीलाई बडा महाराज पृथ्वीनारायण शाह र हाम्रा पूर्वजले बनाएको मुलुक र यो माटो प्यारो छ भने हामी आम नेपालीहरू अब एकजुट हुने बेला आएको छ र हामीले बेइमानहरूको विरुद्धमा लड्नुपर्छ। र नेपाली कङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, माओवादीभित्र पनि
हो, राजावादीहरू छन्, हो, राजसंस्थावादीहरू छन् भन्ने कुरा छ।
राष्ट्रसत्तावादीहरू छन्, राष्ट्रसत्ता चाहिन्छ भने उनीहरूले पनि घेरा तोडेर बाहिर आउनुपर्छ भन्छु म।
हजुर। अब राजा ज्ञानेन्द्र शाहको यो भिडियो सन्देशबाट राजनीति तरङ्गित भएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँले मन्तव्य जारी गर्दै देशको वर्तमान अवस्थाप्रति धेरै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन भनेर उहाँले देशवासीहरूलाई नै आह्वान गरिसक्नु भएको छ। अब निष्ठा समर्पण पनि सधैँ रहन्छ भन्ने यो सन्देशमा अब यो अन्तिम मौका हो भनेर भन्नेहरू पनि छन् कि राजा ज्ञानेन्द्र शाहले केही बोल्नु भएन, केही भन्नु भएन, देशको बारेमा उहाँको कुरा नै आएन भनिरहेको सन्दर्भमा यत्रो कुरा आएको छ। अब कसरी साथ दिनु पर्ला उहाँलाई?
अब पहिलो कुरा त सरकारले ठुलो आँट गरिबक्स्यो, यो चानचुने कुरा होइन, यो अभिव्यक्ति दिनु चानचुने कुरा होइन।
हो।
तर यो अभिव्यक्ति मुलुक जुन दिशातिर गइरहेको छ, जुन अधोगतितिर गइरहेछ र राजा जस्तो व्यक्तिले ठुलो ठुलो हेरेर बस्नुहुन्न। यो हामी जस्तो पनि व्यक्तिहरू जो राष्ट्रको एकता अखण्डता कायम हुनुपर्छ, र नेपाली जनताले सुखी भएर चाहिँ बाँच्न सक्ने अवसर पाउनुपर्छ भन्नेहरूको लागि पनि यो कहाली लाग्दो अवस्था छ। स्वाभाविक रूपमा राजालाई त्यो पीडा हुनु त यथा पीडा हुनु स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि सरकारको त्यो अभिव्यक्ति एकदम सान्दर्भिक छ।
हजुर।
तपाईँले भने जस्तै अब के छ भने अब धेरैले तपाईँले भने जस्तै धेरैले भन्थे राजा के हेरेर बसेका छन्,
हो हो, खै त राजा सक्रिय भएको, खै त बोलेको भन्ने।
राजा खै के हेरेर बसिबसेको छ, राजाको चाहिँ वास्तवमा चाहना के हो, मुलुकप्रतिको चाहना के हो, भावना के हो भनेर भन्ने गर्थे। अब अहिले राजाले स्पष्ट रूपमा आफ्नो चाहना के हो त, आफ्नो चाहना राजा बन्ने भन्दा पनि राष्ट्रको एकता अखण्डतालाई अक्षुण्ण राख्नलाई आम नेपाली जनताको सहयोग चाहियो। त्यही कारण म त्यसको लागि नेतृत्व दिन तयार छु, तर हामी सबै मिल्नुपर्छ भनेर चाहिँ राजाले उद्घोष गरिबक्सेको छ। त्यही कारण राजाको यो जुन पीडा छ, मुलुक अधोगतितिर गएको, मुलुकको एकता अखण्डता र अक्षुण्णतामा आँच आउँदै गरेको कुरालाई लिएर राजाले यसरी जनतालाई आह्वान गरेको छ।
हजुर।
अब हामी आम नेपालीहरू राजालाई हामीले सहयोग गर्नुपर्छ। अब हामी सडकमा आउनुपर्छ, दलको विरुद्धमा हामी विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब यो अब चाहिँ ढिलो हुन्छ, सरकारले आह्वान गरिबक्स्यो। अब यहाँ जति पनि सङ्घ संस्थाहरू छन्, जस्तो राप्रपा नेपाल, केशवबहादुर विष्ट, दुर्गा प्रसाई, त्यस्तै अरू विभिन्न सानो जगमान गुरुङ, अब अरू सानसाना चाहिँ छन्, समूहहरू छन्, ती सबै एक हुँदै जनतालाई आह्वान गर्दै अगाडि बढ्नुपर्छ र केही समयभित्र हामीले राजा ज्ञानेन्द्रलाई हामीले चाहिँ हाम्रो अभिभावकको रूपमा स्थापित गर्नुपर्छ भन्छु म।
हजुर। हो हो हो, जगमान गुरुङ जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। हजुर। अब त्यो माहौल बन्ला त भन्ने प्रश्न पनि उठिराखेको छ कि, किनभने अब यहाँ जति पनि जनताहरू छन्, कतिपय पार्टीका कार्यकर्ता छन्, अब धेरै युवाहरू विदेशिएका छन्। अब राजसंस्था ल्याउनको लागि त्यो खालको चाहिँ ज्वार भाटा आगो सडक तात्ला त बल्ला त सडकमा भनेर पनि प्रश्न चिन्ह उठाउनेहरू छन्। के होला, कसरी कसरी जाने?
अब तपाईँले भनेको कुरा यथार्थ हो, धेरै युवाहरू बाहिरिएका छन्, अहिले त्यो युवाहरूको खडेरी नै छ नेपालभित्र। र अर्को कुरा चाहिँ दलका भातृ सङ्गठनका रूपमा युवाहरू चाहिँ त्यसमा चाहिँ आबद्ध छन्, ती त आउँदैनन्, आउन गाह्रो हुन्छ। तर बाँकी जुन सङ्ख्या देखिन्छ अहिले पनि जे छ, जे जति सङ्ख्या नेपालमा जनता बसोबास गरिरहेका छन्, तिनीहरूलाई यो अभियानमा सरिक गराउँदै अगाडि बढ्नुपर्छ। तर त्यसमा चाहिँ अब हामी अहिले भनेका संस्थाहरूले अगुवाई भूमिका निर्वाह गर्नुपऱ्यो र अब हामी आम नेपाललाई आह्वान गर्दै सडक तताउने काम गर्नुपर्छ भन्छु म।
हजुर। राजा ज्ञानेन्द्र शाहको यो भिडियो सन्देशलाई लिएर यो चाहिँ राजा ज्ञानेन्द्र शाहले दिनुभएको ठुलो सन्देश हो। यो अन्तिम मौका पनि हो नेपालमा राजसंस्था ल्याउनको लागि। अब पनि जनताहरू उठेनन् भने झन् गाह्रो पर्छ, झन् भारी पर्छ भन्ने चर्चा छ, त्यस्तो हो बस्नेज्यू?
अब हामीले के गर्नुपर्छ भने यदि हामी जनता मुलुकको हितको लागि उठेनौँ भने हामी सिक्किमे जस्तै हुन्छौँ। त्यो मन्जुर छ भने त ठिकै छ, राजालाई मात्रै के विधा छ र, होइन? राजाले त गर्न खोजेको के भने होइन, सिक्किमे नबन, नेपाली नै बन, सार्वभौम नेपालको नेपाली बन भन्ने कुरा त हो राजाको त। त्यही कारणले राजालाई त के छ भने राजाले गद्दी छोडिसकेपछि उहाँ हिजो पनि गद्दीसीन होइन, श्रीपाद अधिराज कुमार मात्रै हो, होइन?
हो।
त्यति बेला त राजा वीरेन्द्र गद्दीसीन भइबस्नुहुन्थ्यो, उहाँको भाइ श्रीपाद अधिराज कुमारको त के राजाको हैसियत थिएन। भनेपछि पछि वंश विनाश भइसकेपछि नै त्यो चाहिँ जिम्मेवारी आएको हो। त्यही कारणले त्यो जिम्मेवारी पन्छेपछि पनि राजालाई त के छ भने यो जुन हविगत छ मुलुकको, त्यो हविगत त राजाले बनाएको होइन, त्यो दलहरूले बनाएको। त्यसले गर्दा राजालाई अब के भयो भने होइन, म यदि राज संस्थाको चाहिँ एउटा चाहिँ सदस्य हो भने बडा महाराज पृथ्वीनारायण शाहले जसरी दुःखले एकीकरण गरेको मुलुक हो, मैले यसलाई त्यत्तिकै मुखदर्शक भएर यो देशलाई सिक्किम बनाउन दिनुहुन्न, यसको राष्ट्रिय एकता अखण्डता हनन हुने काम गराउन दिनुहुन्न भन्ने आभास भएर यो अभिव्यक्ति दिइबक्स्या हो।
हजुर।
त्यसले गर्दाखेरि अब हामीको जिम्मेवारी हो, हामी के चाहन्छौँ त? जेसुकै होस्, राजा रहून् नरहून् जेसुकै होस्, नेपाल रहोस् नरहोस् जेसुकै होस्, नेपाल फिजी हुँदै सिक्किम भए पनि होस्, हामी के गर्न सक्छौँ र भन्ने अवस्थातिर जाने कि होइन? यो हाम्रा पूर्वजले दुःखले आर्जेको मुलुक हो, त्यही कारण हाम्रो सबैको चाहिँ भूमिका छ। अब हामीले यो राज्यलाई हामीले सबल बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, एकीकृत बनाउनुपर्छ, अखण्ड बनाउनुपर्छ र स्वतन्त्र सार्वभौम नेपाल बनाउनुपर्छ र त्यसका नागरिक हामी हुनुपर्छ भन्ने चिन्तनले अगाडि बढ्ने हो। त्यस कारणले त्यो चाहिँ अब स्पष्ट रूपमा जनताको सामु आएको छ।
हजुर, यो सुनौलो मौका पनि हो।
अब हामी जनता पनि यो नेपाली जनतालाई जुन आह्वान गरिएको छ, यति बेलै हो कि नेपाली जनता चाहिँ के चाहन्छन् त? सुदृढ, सङ्गठित, अब एकीकृत, अखण्ड नेपाल चाहन्छन् कि अब एउटा चाहिँ कुनै देशको चाहिँ प्रान्तको रूपमा चाहिँ त्यसका वासीको रूपमा चाहिँ हेर्न चाहन्छन्? त्यो त चाहेन होला। त्यसले गर्दा यो चुनौतीपूर्ण अभिव्यक्ति हो।
हजुर।
नेपाली जनताले यो बुझ्नुपर्छ। हिजो हामीले दलहरूले नेपालमा प्रजातन्त्रको लागि लडाइँ गरेका थिए भनेर हामीले सहयोग गऱ्यौँ। हिजो उनीहरूले समृद्धिको लागि, नेपाली जनताको समृद्धिको लागि काम गर्न खोजेका थिए भनेर त्यसमा हामी आश्वस्त भयौँ। तर के देख्यो भने अब अहिले तपाईँले देखिहाल्नुभयो, USAID भन्ने संस्थाले होइन एक वर्षमा मात्रै 11 करोड डलर धर्मनिरपेक्ष बनाउनलाई खर्च गरेको छ।
हो हो हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त अमेरिकी संसदमा उभिएरै भन्नुभएको छ कि $20 मिलियन खर्च भएको छ नेपालमा।
भनेपछि अब त्यो त एक वर्षमा हो।
हो।
भनेपछि यिनीहरूले त कहिलेदेखि सुरु गरेका हुन् भने 1998देखि सुरु गरेका हुन्। 2055 सालदेखि नै यिनीहरूले बिस्तारै धर्मको विरुद्धमा, राजाको राजसत्ताको विरुद्धमा यिनीहरूले लगानी गर्दै आएको हुन्। र यो हुँदै अब यो माओवादीको आन्दोलनको बेलामा यिनीहरूले कति गरे, त्यसपछि 62 63 कति गरे, यिनीहरू त खरबौँ चाहिँ नेपाली रुपियाँ खर्च गरेर नेपालमा धर्मनिरपेक्षता, नेपालमा सङ्घीयता, नेपालमा गणतन्त्र लाद्न लगाएको हुन्। त्यो कुरा अब आम नेपालीले बुझ्नु पर्यो र हामीले के पनि बुझ्नुपर्छ भने विगत हेर्नु पर्यो।
हजुर।
बडा महाराज पृथ्वीनारायण शाहले फिरङ्गी भनेको चाहिँ विदेशी, यो चाहिँ गोरा जाति क्रिस्चियनहरूलाई नेपालमा प्रवेश गर्न नदिनु, उनीहरू प्रवेश गरे पनि उनीहरू चाहिँ देशको भेद पनि लैजान्छन्, यहाँको सूचना पनि लैजान्छन् र हाम्रो जुन स्वच्छ धर्म छ त्यसलाई बिटोर पनि पार्छन्। अब पछि नभन्ने के भयो, यस्ता चाहिँ सहयोगी संस्थाहरू USAID जस्तै, DFID जस्तै, होइन त्यस्तै डेनिडा जस्तै विभिन्न देशका सहयोगी राष्ट्रका सहयोगी संस्थाहरू नेपालभित्र आएर के गरे, अलिकति सहयोग गरे जस्तो देखाए।
हो। नास्तिकता फैलाउने काम गर्नको लागि खर्च भएको छ भनेर अमेरिकी सांसदले भन्नुभएको छ।
उनीहरूले के भने अलिकति सहयोग गरेको जस्तो देखाए, तर धेरै सहयोग चाहिँ के अरे राष्ट्रता फाल्न, धर्म फाल्नलाई सहयोग गरेका छन्। त्यसले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मानेको मनन गरेको भए हामीले यस्ता एडहरू, यस्ता सहयोगहरू लिनै नहुने रहेछ। अब यस्तो सहयोग लिएर देशको नै अन्त्य हुने, देश नै पराजय हुने काम गर्ने हो भने त यस्तो एड, यस्तो सहयोग किन लिनु? त्यो कुरा चाहिँ अब हाम्रा पछिल्ला सत्ता सरकारहरूले बुझेनन्। राजाहरू पनि जस्तो अब भनौँ न, यो पछि त 1950को 2007 साल 1950को सन्धिपछि त्योभन्दा अगाडिसम्म त विदेशीलाई हामीले प्रवेशै निषेध गरेका थियौँ, पछि विदेशीहरू आउन थाले।
हजुर।
अब त्यो हाम्रो चाहिँ कमजोरी हो। हामीले यिनीहरूलाई सङ्घ संस्था खोल्न दिँदै हुँदैन थियो। अब पनि यिनीहरूलाई बन्द गर्नुपर्छ, यिनीहरूलाई त्यो भित्रिए त्यसलाई त बन्द गर्नुपर्दो रहेछ नि त।
एनजिओ आइएनजिओहरू धेरै भित्रै।
पहिला पहिला त के थियो भने पञ्चायत कालमा त्यसलाई चाहिँ नियन्त्रण नियमन गर्ने गरेको थियो। त्यति बेला यसरी हाकाहाकी उनीहरूले सहयोग गर्दैन थिए। यो जब प्रजातन्त्र आयो 45 सालपछि यिनीहरू छाडा भए, यिनीहरूले सबैतिर चाहिँ धर्ममा हिन्दू धर्मलाई अफवाह, यसलाई चाहिँ के अरे एउटा चाहिँ यसको चाहिँ यसलाई कमजोर बनाउने काम गरे, हिन्दू धर्मलाई कमजोर बनाउने काम गरे, राष्ट्रसत्तालाई कमजोर बनाउने काम गरे।
हजुर।
त्यो काममा यिनीहरू लागे। त्यसले गर्दाखेरि बिस्तारै के भयो नभन्दै यिनीहरूले चाहिँ दलहरूलाई किने, बुद्धिजीवीहरूलाई किने, पत्रकारहरूलाई किने, सब मिडियाकर्मीहरूलाई किनेर नेपालमा धर्मनिरपेक्षता गराए, नेपालमा गणतन्त्र स्थापना गराए, नेपालमा सङ्घीयता कायम गराए। यो दुर्भाग्य हो। र अब राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिइबक्सेको छ त्यसको आधारमा अब आम नेपाली जनताहरू एकीकृत भएर अब हामीले हिजो हामी मौरी रानो हराएको मौरी जस्तो थियौँ भने अब हामीले रानो भेटाएको अवस्था छ, होइन?
हजुर।
भनेपछि राजा रहेछ नि त, होइन? हिजो त राजा छन् कि छैन भन्थे, होइन? राजा रहेछन्। अब हामी प्रजा छौँ, होइन? जनता छौँ, नागरिक छौँ। त्यहाँदेखि राजासँग सहकार्य गरेर आम नेपाली नागरिकले नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउने, संवैधानिक राष्ट्रता कायम गराउने, सङ्घीयता खारेज गराउने यो काम गर्नलाई अब चाहिँ ढिलो हुन्छ, त्यो तत्काल सुरु गर्नुपर्छ।
हजुर।
राजाबाट यो आह्वान भइसकेको छ, अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्छु म।
हजुर। अब राजा ज्ञानेन्द्र शाहले राष्ट्रहितका लागि आफूले त्याग गरेको भन्दै त्यागलाई कमजोरी नसम्झिन पनि आग्रह गरिदिनु भयो नि।
हो,
यो ठुलै अर्थ राख्छ होला यसले त।
होइन? अब राजा ज्ञानेन्द्रले
जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई मैले पनि हामीले त्याग गरेका छौँ भनेर उहाँले भन्नुभयो।
अब संसारमा यस्तो कुरा बिरलै हुन्छ, यो पहिलो सायद संसारमा यो पहिलो घटना होला जहाँ राजाले स्वेच्छाले ल ठिक छ, जनचाहना अनुसार म राजगद्दी छोड्न तयार छु, तर म नेपाल छाड्दिनँ, म नेपालमै बस्छु, तर राजगद्दी चाहिँ म त्याग्छु
हो, जनताको नासो जनतालाई सुम्पिन्छु
र जनताको नासो जनतालाई सुम्पिन्छु।
भनेर।
तर जनताको लाई हेर्ने, जनताको सुख दुःख चाहिँ मैले पनि हेर्नुपर्छ भन्ने कुरा त उहाँसँग थियो नि त। उहाँ बाहिर बस्नुभयो, लामो समय नारायणहिटीबाट बाहिर बस्नुभयो, बसिबक्स्यो, होइन? अब अहिले आएर के अनुभूति भयो भने होइन, मैले त्यत्रो त्याग गर्दाखेरि जनताले सुख पायो त, जनतालाई शान्ति मिल्यो त, जनता समृद्ध भयो त, देश उँभो लाग्यो त, देश त अब एउटा चाहिँ यस्तै हो भने त सङ्घीयताले यसलाई खान्छ, अनि यो यिनीहरूले सञ्चालन गर्न सक्दैनन्, यिनीहरूले हात उठाएर भारतलाई बुझाउँछन्। हो, त्यो अवस्थातिर नजाओस्। त्यहाँदेखि त्यो अवस्थामा पुग्नुभन्दा अगाडि त्यो त्यति त्यहाँ पुगिसकेपछि त कसैले के गर्नु सक्दैन। त्यहाँदेखि यो डुब्नुभन्दा अगाडि नै, होइन, डुब्नुभन्दा अगाडि नै निकाल्नुपर्छ भनेर राजा ज्ञानेन्द्रले अब चाहिँ भएन, अब अति भयो, होइन, अब यो बन्द गरौँ, आम नेपालीहरू अब यसलाई हृदयङ्गम गर्नुहोस्। तपाईँहरूले झन् 30-35 वर्ष प्रजातन्त्र हेर्नुभयो, 30-35 वर्ष प्रजातन्त्र हेर्नुभयो, 2045 सालपछि अहिलेसम्म त प्रजातन्त्र हेऱ्यो नि त। अब त्यसले के दियो त भन्दाखेरि व्यक्तित्व दियो, भ्रष्टाचार दियो, नेपाललाई अधोगतितिर उन्मुख गरायो। त्यसले गर्दा अब पुग्यो, अब हामी नेपाली जनता र राजा जसरी 2007 सालमा नेपाली जनता र राजा मिलेर प्रजातन्त्रको चाहिँ बाहुली स्थापित गरे हो, त्यसरी नै अब राजा ज्ञानेन्द्र र आम नेपाली जनता मिलेर नेपाललाई पुनः एउटा अखण्ड राष्ट्र, स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र र बलियो राष्ट्र बनाउँ भनेर राजाले आह्वान गरिबक्सेको छ।
हजुर।
अब यति बेला सबै नेपालीहरूले साथ दिनुपर्छ भन्छु म।
हजुर हजुर। अब व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुखद रहेको भन्ने कुरा उहाँको छ भिडियो सन्देशमा। र उहाँले प्रजातन्त्र आशा जगाउने प्रणाली रहेको भन्दै 3 दशक यताको स्थिति यस्तो नरहेको समेत उल्लेख गर्नुभएको छ नि।
अब स्वाभाविक रूपमा अब हामी त अनुभव गरिरहेछौँ। हामीले जस्तो यो परिवर्तनमा म त सरिक थिएन, तर जे परिवर्तन भयो त्यसपछि जुन हुनुपर्ने कुरा हो त्यो त केही पनि भएन। त्यसले गर्दा यो हामी टुटु टुटु हेरिरहेछौँ नि, राजा पनि अनभिज्ञ होइबक्स्न रहन्छ, सबै कुरा लेखाजोखा गरेको छ नि त होइन। भनेपछि त्यो कुरा त अहिले अभिव्यक्त भयो। त्यसले गर्दाखेरि अब दलहरूले पहिला कुरा चाहिँ के छ भने अब हामीबाट शासन व्यवस्था सम्भव छैन, हामीले पनि गल्ती गरेका छौँ, हामीले जनताको चाहना अनुसार हामीले काम गर्न सकेनौँ भनेर जसरी राजाले चाहिँ आफ्नो भुल स्वीकार गरिबक्सेको छ, त्यसरी नै नेताहरूले पनि भुल स्वीकार गरेर अब हामी सहकार्य गरौँ, हामी राजालाई संवैधानिक रूपको राजा हामी मान्न तयार छौँ, तर अब हामी पनि सचिएर प्रजातन्त्र अगाडि बढाउनुपर्छ भनेर चाहिँ यी बुढा नेताहरू शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, यिनीहरूले के छ भने आफूले अब ल ठिक छ, अब हामीले केही प्रयास गऱ्यौँ, हामीबाट सम्भव भएन, हामीबाट धेरै ठुलो कमी कमजोरी भयो, हामी छोडिदिन्छौँ र दोस्रो तेस्रो पुस्ताले प्रजातान्त्रिक अभ्यास मार्फत अगाडि बढाओस् र त्यसमा चाहिँ के होस्, यो बृहत राष्ट्रिय मेलमिलापका आधारमा राष्ट्र संस्थालाई पनि भूमिका दिने, जनतालाई पनि सबल बनाउने र यी चाहिँ दोस्रो तेस्रो पुस्ताका नेताहरूले सबैलाई समेट्ने किसिमले राष्ट्र संस्थासहितको हिन्दू राष्ट्रसहितको नेपाल अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ भन्छु म।
हजुर। हजुर। अब आज प्रजातन्त्र दिवस पनि हो। प्रजातन्त्र दिवसलाई आज टुँडिखेलमा गणतन्त्रवादी नेतृत्वहरूले भव्यताका साथमा मनाइराखेका छन्। तर प्रजातन्त्रको विषयमा प्रधानमन्त्रीज्यूले चाहिँ पनि आफ्नै किसिमको अभिव्यक्ति दिनुभएको छ। विभिन्न चाहिँ राष्ट्राध्यक्षहरूले पनि आफ्नो भनाइराख्नु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ समृद्धिको लागि एकताबद्ध हुन पनि उहाँको आग्रह छ आज प्रजातन्त्र दिवसलाई। यो दिवसलाई कसरी सम्झने? गणतन्त्रवादी नेतृत्वहरूले जुन जुन कुराहरू भन्नुभएको छ आज प्रजातन्त्र दिवसको अवसरमा, यसलाई कसरी हेर्ने?
अब पहिलो कुरा त अब प्रजातन्त्र भन्ने कुरा चाहिँ अपरिहार्य हो, यो कुरा चाहिँ रहनुपर्छ नेपालमा। जसरी अरू देशमा पनि जस्तो भारतमा छ, बेलायतमा छ, युरोपहरूमा छन् होइन, अब प्रजातन्त्र नभएको देशहरू पनि छन् होइन। जस्तो चिनमा चाहिँ यस्तो चाहिँ हाम्रो जस्तो प्रजातन्त्र छैन, तर चिन विकसित छ नि, एकतन्त्रीय शासन भयो भने विकसित छ।
हो।
त्यही कारण सबै कुरा प्रजातन्त्रमा त होइन रहेछ क्या। एकतन्त्रीय शासनमा शासन व्यवस्था भएको मुलुकले पनि त प्रगति गरेको छ नि त, त्यो उदाहरणको लागि चिन हो। त्यही कारण अब सबैले यो प्रजातन्त्र बहाली गर्नेमा राजा त्रिभुवनको ठुलो भूमिका छ।
हजुर।
हामीले नेपालीहरूको जुन त्यहाँ त्यो बलिदान सँगसँगै राजा त्रिभुवनको पनि भूमिका छ र त्यसले गर्दा प्रजातन्त्रको चाहिँ सम्भव भयो। अब राजा ज्ञानेन्द्रले पनि के भन्छ भने हामी सबै मिलेर प्रजातन्त्रलाई सुदृढ गरौँ, यसमा हाम्रो पनि भूमिका छ, दलको पनि भूमिका छ।
हजुर।
दलले राष्ट्रसत्ता स्वीकार्ने, राष्ट्रसत्ताले दलीय व्यवस्था स्वीकार्ने। अब यो कुरा के छ भने राजा ज्ञानेन्द्रले अब यो पहिलो सबभन्दा डरलाग्दो कुरा त के भने यो विदेशीले, मतलब बारम्बार भन्छु, भारतीय खुफिया संयन्त्र रले र क्रिस्चियनहरूले नेपालमा राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि यो परिवर्तन भएको हो। परिवर्तन हुने क्रममा राजा ज्ञानेन्द्रले त्यति बेला 3 वर्षको समय मागिबसेको थियो। माओवादीले जुन हिंसक गतिविधि गरेको थियो, माओवादीलाई दलहरूले ठेगान लाउन सकेनन्।
नसकेपछि राजा ज्ञानेन्द्रले ल ठिक छ म कोसिस गर्छु, मलाई 3 वर्षको समय दिनु, म माओवादीलाई उसलाई मूलधारमा ल्याउने काम म गर्छु भनेर चाहिँ राजा ज्ञानेन्द्रले त्यो काम गरिबक्स्यो। नभन्दै माओवादीहरू चाहिँ के थिए, परास्त भइरहेको थिए। अब माओवादी भनेको को भन्दा त माओवादी भनेको त भारतीय चाहिँ एजेन्टहरू हुन्, दलालहरू हुन्।
हजुर।
त्यहाँ भारत अब हारिरहेको थियो, त्यो चाहिँ प्रोक्सी वार थियो भारत र नेपालको बिचमा। भारत हारिरहेको थियो, नेपालको जित भइरहेको थियो र पछि भारतले हार्ने भएपछि माओवादीलाई दलहरूसँग 12 बजे गराइदियो होइन।
हजुर।
त्यसपछि नै बिग्रिया हो। त्यसमा पनि के थियो भने 12 बुँदेमा पनि के थियो भने निरङ्कुश तन्त्रको अन्त्य थियो, संसदको पुनर्स्थापना थियो। भनेपछि गणतन्त्रको कुरा थिएन, धर्मनिरपेक्षताको कुरा थिएन, सङ्घीयताको कुरा थिएन।
हजुर।
यो कुरा किन चाहिँ दलहरू स्वीकार्दैनन्? त्यही हामीले जबरजस्ती विदेशीको निर्देशनमा हामीले राज संस्थालाई पाखा लगाएको हो, हामीले धर्मनिरपेक्षता घोषणा गरेको हो, त्यस कारण त्यो गल्ती भयो।
हजुर।
अब हामी नेपाली जनताको भावना अनुसार राज संस्थालाई पनि पुनर्स्थापना गराउँछौँ र धर्मलाई पनि हामी पुनः हिन्दू राष्ट्रको रूपमा हामी स्वीकार्छौँ भनेर यिनीहरू भन्न किन तयार छैनन्?
हजुर।
त्यही कारण त्यो भन्नुपर्ने अवस्था आइसकेको छ। तर यिनीहरूलाई अलिकति दबाब चाहिन्छ, त्यो भन्नलाई दबाब चाहिन्छ। त्यो दबाब दिनलाई अब के छ भने हामी आम नेपाली जनताहरू राजाको हिजोको जुन सन्देश छ, सन्देशको जुन आह्वान छ, त्यो आह्वानका आधारमा हामी सडकमा निस्किनुपर्छ, त्यो बाहेक अर्को विकल्प छैन भन्छु म।
हजुर। हजुर। अब यो राज संस्था ल्याउनको लागि पनि अहिले कतै न कतै छिमेकी देश भारत र चीनको हात त छैन भनेर पनि शङ्का गरेका छन्। किनभने उहाँ दुईपटक भारत भ्रमण जानुभयो, अगाडि भुटान जानुभयो। भारतको डिजाइनमा राज संस्था आउन लागेको हो कि भनेर शङ्का पनि गरिएको छ। त्यस्तो हो कि होइन वास्तवमा?
अब यो के छ भने पहिलो कुरा चाहिँ भारतको त्यति बेलाको संस्थापन पक्ष कङ्ग्रेस आई होइन, र त्यसको अन्तर्गतको खुफिया संयन्त्र र क्रिस्चियनहरूले नेपालमा चाहिँ के छ भने राज संस्थाको वंशनाश, वंशविनाश, त्यसपछि राजा ज्ञानेन्द्रलाई पुनः राज संस्थाको चाहिँ प्रतिनिधित्वको रूपमा मान्दै उहाँलाई विस्थापित गर्ने काम यिनीहरूले गरेका छन्। अब अहिले भारतमा पनि परिवर्तन भएको छ, त्यहाँ कङ्ग्रेस आएको सरकार छैन, त्यहाँको खुफिया संयन्त्र पनि अब कङ्ग्रेस आएको अन्तर्गत छैन। त्यसले गर्दा यिनीहरूले पनि के छ भने भारत चिनले पनि नेपालको अस्तित्वमा उनीहरूले पनि सजिलो असहज अवस्थामा छन्, उनीहरूलाई पनि सजिलो भएको छैन।
हजुर। हजुर।
कोसँग चाहिँ सन्धि सम्झौता गर्ने
आफूले ल्याइदिएको व्यवस्था आफैलाई घाँडो भएको हो भारतलाई।
गाह्रो भयो। त्यस कारण भारतलाई पनि यो व्यवस्था घाँडो भएको छ। चिनले त यो व्यवस्थाको लागि काम पहल गरेकै होइन। चिनको भनेको राम्रो सम्बन्ध भनेको राज संस्थासँग हो। त्यसले गर्दा अब चाहिँ भारत र चिन दुवैले नेपालको जुन अस्तित्व छ त्यो अस्तित्वमा चाहिँ देखिहाल्नु हो, को खेलिरहेको छ त? त्यही भएर त विदेशी खेलिरहेको छन्, चिन त खेलेको रहन्छ, भारत र विदेशी खेलिरहेको छन्। त्यही कारण त्यो विदेशीहरूले चाहिँ के गरे त धर्म नासे, धर्म नाच्दा त भारतलाई पनि त असर पऱ्यो होला नि त, भोलि त भारतमा पनि त हिन्दू धर्म नासिन्छ। त्यसले गर्दाखेरि उनीहरू पनि सशङ्कित छन्। र अब के छ भने मलाई के लाग्छ भने भारत र चिन राजसत्ताको पुनर्बहालीको लागि सकारात्मक छन्, उनीहरूको ठुलो भूमिका रहन्न, उनीहरूले चाहिँ अब खालि असहयोग नगरे पुग्छ, कम सहयोग गर्ने तर असहयोग चाहिँ नगर्ने, तर नेपाली जनताले चाहिँ राजालाई साथ दिने, त्यस्तो अवस्था हामीले सिर्जना गराउन सक्यौँ भने नेपालको राष्ट्रिय एकता अखण्डता कायम हुन्छ।
हजुर।
र हामीले चाहेको त्यो के को लागि भन्दाखेरि नेपालको राजसत्ताको लागि होइन, नेपालको एकता अखण्डतालाई राजसत्ताको आवश्यकता हामीले बोध गर्नुपर्छ र राजालाई गद्दीमा ल्याउनुपर्छ भन्छु म।
हजुर। अब आज प्रजातन्त्र दिवस मनाइरहँदाखेरिमा फागुन 7 चाहिँ रैतीबाट जनताको दर्जामा पुर्याएको दिन भनेर अहिलेको गणतन्त्रवादी नेतृत्वका प्रधानमन्त्री केपी शर्मा ओली आज भन्दै हुनुहुन्छ। उहाँको भनाइलाई कसरी हेर्ने होला?
अब हामी स्वाभाविक हो, त्यति बेला त्यस्तै परिस्थिति थियो, हामी अन्धकारको युगमा थियौँ, राणाहरूको चाहिँ एकतन्त्रीय शासन थियो।
हो, रैतीबाट जनताको दर्जामा पुर्याएको दिन भन्नुभएको छ उहाँले।
अब हामी त्यो अवस्थामा थियौँ। त्यसपछि हामी नागरिक भयौँ। अब नागरिकको स्तर पनि बढ्दै गयो होइन, 7 सालपछि, 70 सालपछि, के अरे 16 सालपछि, त्यसपछि 45 सालपछि, 62 63पछि अब हाम्रो पनि त हैसियत त बढ्दै गयो होला।
हजुर।
तर हैसियत बढे पनि के भयो, हामी पराधीन हुँदै गयौँ। त्यसले गर्दाखेरि अब यो पराधीनबाट बचाउने एउटै मात्रै बाटो भनेको राष्ट्र संस्थालाई सँग सहकार्य गर्दै आम नेपाली जनतालाई राष्ट्र संस्थाको भूमिकालाई स्वीकार्दै अब दलहरूलाई दबाब दिँदै अगाडि बढ्नुपर्छ। दलहरूलाई दबाब दिने भनेको चाहिँ एउटै उपाय भनेको चाहिँ हामी सडकमा जानुपर्छ।
हजुर।
सडकमा नगए हुन्न। सडकमा गएर नभए दलले सुन्दैनन् होइन। सडकमा गएर उनीहरूको गतिविधिलाई अलिकति कमजोर बनाउने काम हामीले गर्नुपर्छ। त्यो गर्न सक्यौँ।
तर सडकमा जाने कुरा गर्दा नि भरत बस्नेतजी एउटा के प्रश्न उठिराखेको छ भने यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता देख्दा त राजावादीहरू सलवर्ण थाले भनेर भन्ने गणतन्त्रवादी नेतृत्वहरूले यदि राज संस्था ल्याउनकै लागि सडकमा आयो भने त दमन गर्ला, दमनको नीतिमा जालान्, त्यो के होला?
अब यस्तो हुन्छ, अब दमनले चाहिँ काम गर्दो रहेछ होइन।
त्यसपछिको अवस्था के होला? हजुर।
अब त्यो अब राजाहरूले त ठुलो दमन गरेनन्, जस्तो 62 63मा पनि ठुलो दमन त भएको थिएन होइन।
हो हो।
राजाले स्वतः चाहिँ राजगद्दी त्यागी बक्स्यो। अब दलहरूले चाहिँ दमन गर्न सक्छन्, तर जनताहरू आक्रोशित भए, ठुलो सङ्ख्यामा उनीहरू सङ्गठित भयो भने त्यो दमनले काम गर्दैन।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले सत्ता छोड्नुपर्छ, त्यस्तै हुन्छ।
बङ्गलादेश जस्तै अवस्था हुन सक्ला?
यिनीहरूले सत्ता छोड्नुपर्छ पर्ला। अब जस्तो तपाईँले ठिकै कुरा गर्नुभयो, अब श्रीलङ्का र बङ्गलादेशमा दमन हुन सकेन नि, दमन गर्दाखेरि जनता झन् अझ रुष्ट हुन्छन्
हो। हो, राष्ट्रपति कार्यालयमा जनताहरू गए, छिरे।
हो। त्यही कारण नेपालमा पनि त्यस्तो अवस्था आउन सक्छ। त्यसको नेतृत्व अब श्रीपाद महाधिराज ज्ञानेन्द्रले गरिबक्सन्छ, आह्वान गरिबक्सेको छ। अब हामी कोही पनि नेपालीहरू अब नहिचकिचाइकन यो आह्वानलाई अब स्वीकार्दै सडकमा जानुपर्छ।
हजुर। भनेपछि यदि नेतृत्वहरूले मानेनन् र जनतालाई दमन गर्न खोजे भने उनीहरू भागेर जानुपर्ने अवस्था सिर्जना हुन्छ, अथवा भागेर पनि जान पाउँदैनन्, के हुन्छ?
अब नेपाल जस्तो ठाउँमा चाहिँ भाग्न गाह्रो छ। यिनीहरूले चाहिँ आफू मारिनुभन्दा अगाडि, आफू भाग्नुभन्दा अगाडि होइन, जसरी राजाले सहज रूपमा गद्दी त्यागी बस्यो, यिनीहरूको त गद्दी त्याग्नु पर्दैन नि होइन। यिनीहरूले त खालि के छ भने आफूले ल हामी बिदा हुन्छौँ, हामीले गरेका कामहरूले जनतालाई सुख सुविधा दिएन, राष्ट्रको एकता अखण्डतालाई कमजोर बनायो, त्यहाँ अब हामी सक्षम छौँ, हामी असफल भयौँ। त्यसले गर्दा अब हामी राष्ट्र संस्थालाई हामी स्थापित गर्दै संवैधानिक राष्ट्र संस्था बहुदलीय प्रजातन्त्रको परिपाटीलाई हामी अगाडि बढाउँछौँ र हाम्रा पछिका नेताहरूले यो परिपाटीलाई अगाडि बढाउन् भनेर पुष्पकमल दाहाल, शेरबहादुर देउपा, केपी ओली, रामचन्द्र पौडेल होइन, त्यसपछि माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईले भन्नु पर्यो।
माधव नेपाल। हजुर।
र यिनीहरूले संयुक्त विज्ञप्ति राजाले जस्तै यिनीहरूले पनि संयुक्त विज्ञप्ति निकालेर अब हामीबाट भएन, हामी हात उठाउँछौँ, अब संवैधानिक राष्ट्र संस्था र बहुदलीय व्यवस्था कायम रहोस् होइन, र हाम्रा बाँकी चाहिँ पुस्ताहरूले यसलाई अगाडि बढाउँछन्, हामी अलग्गिन्छौँ भनेर चाहिँ यिनीहरूले पनि भन्नुपर्छ। भन्यो भने यिनीहरू सुरक्षित हुन्छन्, यिनीहरूलाई केही हुँदैन, जनताले माफी दिन्छन्। त्यसरी अगाडि बढ्दा चाहिँ मुलुकको भविष्य राम्रो हुन्छ, मुठभेडको अवस्थातिर मुलुक जानुहुन्न भन्छु।
हस् भरत बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।